राजनीतिक घटनाक्रम र जुन हिसाबले नेपालमा राजनीतिक परिवर्तनपछि जुन हिसाबले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटैमा जुन हिसाबले विवादहरू देखिएछन्, यो विषयमा र आगामी दिनमा नेपालको भविष्य कस्तो छ, नेपालमा कस्तो व्यवस्था मात्रै फाप्छ भन्ने विषयमा नि समग्र कुराको जानकारी लिनको लागि र धर्म संस्कृतिको विषयमा नि कुराकानी गर्नको लागि हाम्रो बिचमा सविता माताजी हुनुहुन्छ। स्वागत छ हजुरलाई वान टाइममा।
धन्यवाद, नमस्कार भाइ तपाईँलाई र पहिलोचोटि A1 टेलिभिजनमा दिँदैछु, खुसी लागेको छ।
जसरी हजुर निरन्तर रूपमा यो व्यवस्था जुन गणतन्त्र धर्मनिरपेक्षता आएदेखि नै यो व्यवस्था नेपालको व्यवस्था होइन, नेपाललाई यसले नोक्सान मात्रै गर्छ, फाइदा गर्दैन भन्ने हिसाबले नै बोलिरहनु भएको थियो।
हजुर,
अहिले चाहिँ कार्यपालिका व्यवस्थापिका विवादित हुँदाहुँदै न्यायपालिका विवादमा आउन बाँकी थियो र अहिले न्यायपालिका नै यसरी विवादमा आयो। जुन हिसाबले न्यायालय अन्यायमा परेका मान्छे न्याय खोज्न न्यायालयमा जानुपर्ने, त्यो न्यायालय नै बन्द छ आजको दिनमा। यो समग्र कसरी हेर्नु भएको छ, यी सबै घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ हजुरले?
अब यो बडो अप्ठ्यारो चाहिँ यहाँ छ। 2078 सालमा न्यायालय क्षेत्र बलियो हुन्छ भनेर भविष्यवाणी गरेको थिएँ मैले। यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका घरमा गएर उहाँको बुवालाई भेट्न जाँदाखेरि उहाँको घरैमा बसेर एउटा अन्तर्वार्ता दिएको थिएँ। लगभग 1-2 लाख 2-2.5 लाखले हेर्नुभयो होला, कुन मिडिया हो झापा मोरङतिरको। र न्यायालय क्षेत्र बलियो भनेको अहिले न्यायालय क्षेत्र खच्किएको भनौँ भने प्रधान न्यायाधीश हलचलमै हुनुहुन्न, उहाँ त ठिकै छ, उहाँलाई कुनै अप्ठ्यारो छैन। अब ती तलतिरका चम्चे नै भन्न रुचाउँछु, हामीलाई पनि उनीहरूले अन्यथा विभिन्न नामहरू राखेका छन्। अघि तपाईँले भन्नुभयो गणतन्त्र आउँदै गर्दा बोल्ने मान्छे म नै हो र जुन दिन संविधान आएको थियो 2072 सालको असोज महिना जस्तै लाग्छ मलाई, त्यो दिनभन्दा एउटाले मलाई इँटा उच्याएर ढुङ्गा हान्ने प्रहार गर्यो, कपालमा बसेँ म त्यतिखेर। ती कुरा पनि सम्झेको छु। यो सबै व्यवस्था खारेज हुन्छ, यो नेपालको लागि अनिष्ट छ, अशुभ छ भनेर भविष्यवाणी गर्दै गर्दा म कसैबाट चलेको, म इन्डियाबाट चलेको, कतैबाट चलेको अथवा चाहिँ राजाबाट सञ्चालन भन्ने खालका आरोपहरू मैले धेरै भोगेँ। पत्रकार भाइ तपाईँ उमेरले भाइ नै हुनुहुन्छ होला र A1 टेलिभिजनका हाम्रा सञ्जीव नेउपानेसँग पनि मेरो कुराकानी भएको थियो केही दिन अगाडि, उहाँ भेट्न आउने पनि कुरो गर्नुभएको थियो। कारणवश उहाँ बाहिर सवारी भएको कारणले गर्दा तपाईँ यहाँ मेरो घरमा आउनुभयो। तपाईँहरू दुवैजनालाई स्वागत पनि गर्नुपर्छ यसै सिलसिलामा, अघि नै भन्नुपर्थ्यो मैले। र A1 टेलिभिजनले जति पनि मान्छेहरूको अन्तर्वार्ता दिएको छ, लिएको छ, त्यो विकृति विसङ्गतिमा होइन, समाज र देश बनाउने हितको कार्यक्रमहरू त्यस्ता बाणीहरू व्यक्त गराइदिएको छ। तपाईँलाई धन्यवाद छ। र मसँग पनि आज पहिलोचोटि आउनुभयो। म एउटा लेडिज, एउटा महिला माताजी भविष्यवाणी गर्छु, सामाजिक अभियन्ता पनि हुँ, विभिन्न सामाजिक काम गरेँ, दर्जनौँ आश्रमहरूमा गएर सहयोग पनि गरेको छु। म सामान्य सानो घरमा बस्छु, देखिहाल्नुभयो, बाहिरबाट देख्दा ठुलो घर, जम्मा 4वटा रुमको घर छ, 2.5 तले घर हो, बङ्गला घर हो, देखिहाल्नुभयो, आफै पनि गर्न सक्नुहुन्छ। र यो चिसो ठाउँमा बसेको छु, हाइटमा छ, निकै चिसो बढेको छ, जाडो भएर स्वेटर लगाउनु पर्ने अवस्था छ। तपाईँहरूलाई पनि निकै बाहिर बस्दा अलिकति 2-3 घन्टा जति वेटिङ गर्नु पर्यो, यसमा अन्यथा नलिनु होला। र देशको बारेमा, न्यायालयको बारेमा, राजनीतिको बारेमा यी सबै भविष्यवाणी हेर्दै जाँदा मैले अब पतनको बाटोतर्फ गएको हो भन्ने कुरो बुझ्न सकिन्छ। हामीलाई एउटा मात्रै आशा थियो, न्यायालय अदालतप्रतिको आस्था भनेको नम्बर 1 हो। तर प्रधान न्यायाधीशले पहल गर्नुभएको, उहाँले चाल्न लाग्नुभएको, उहाँका बाणीहरू व्यक्त हिजोमा पनि मैले पनि देखेँ। म राजीनामा दिन तयारी तर शर्तहरूसहित भनेर उहाँले शर्तहरू मैले समाचारमा हेरेकी थिएँ, उहाँसँग मेरो भेटघाट छैन। र शर्तहरू के थिए भने यी न्यायाधीशहरूले पनि राजीनामा दिनुपर्छ, पूर्व प्रधान न्यायाधीशहरूको पनि, यी सबैको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने खालको कुरा छन्। जस्तै A1 टेलिभिजनले पनि विभिन्न व्यक्तित्वहरूको अन्तर्वार्ता लिँदै गर्दा तिनै बाणीहरू उहाँहरूले पनि व्यक्त गर्नुभएको होला, पक्कै पनि अनुहार देख्छु म, राष्ट्रवादी व्यक्तित्वहरूको अन्तर्वार्ता लिने गरेको छ। र माताहरूमा त सायद मेरै होला पहिलोचोटि, र माता पनि धेरै छन्, हुनुपर्छ। तर धार्मिक आवाज उठाउने युवा युवतीहरूको आवश्यकता छ, जुन कि म माता हुँ, म पिता हुँ भनेर चुपै लागेर बसेर पनि हुँदैन, आफ्नो बाणी के छ व्यक्त पनि गर्नु पर्यो। अब मैले लाइभबाट चाहिँ लाखौँलाई सुनाइरहेको छु, फेसबुकबाट हेरिराख्नु भएको छ, स्ट्याटस लेखिरहेको छु, युट्युबबाट पनि सके जति त्यो पनि धेरै युट्युबलाई दिन्न म, 2 वर्ष भयो। अहिले त्यही एउटा गोर्खा लाइभलाई दिने गर्थेँ, अहिले अब आज तपाईँ आउनुभयो। एउटा माता सविता आचार्यको युट्युब च्यानलमा तपाईँहरूले कहिलेकाहीँ हेर्ने गर्नुहुन्छ र तपाईँको एन्सर दिँदैछु म, अलि लम्बाइमै बोल्ने गर्छु, पत्रकारलाई बोल्न दिँदैन यो माताले भन्ने धेरैजनाको होला, तर आज मेरो अलिकति मुखमा घाउ भएको कारणले गर्दा निकै तातिएर कराएर चिचियाएर पनि बोल्न नसक्ने अवस्था भएको हुनाले जति पनि राष्ट्रवादी हुनुहुन्छ 50 लाख चाहिँ धर्म परिवर्तन गरेका छन्, क्रिस्चियनिटी भइसके, ती सबै चाहिँ निरपेक्षलाई सपोर्ट गर्छन् होला। 2,50,000 त हाम्रै हुन् नि। यी जनताहरू के हेरेर बस्दै हुन्छ? चुपचाप लगाएर हात बाँधेर बसेर त देशमा शान्ति त हुँदैन। त्यसैले अन्य देशले हस्तक्षेप गर्छ है भन्दाखेरि आजभन्दा 8-10 वर्ष अगाडि पत्याएन कसैले, नानी तिमीलाई ढुङ्गाले हान्लान्, तिमीलाई सिद्ध्याउलान् नि, एक्लै हिँड्छौ तिमी, तिम्रो सेक्युरिटी छैन, तिमी यसरी नबोल्नु, कहाँबाट बोलेको, कसले सिकाएको भन्ने खालका कुराहरू पनि मेरो दिमागमा पर्ने गरी झलझली नै आएका छन्। कोही पूर्व प्रधानमन्त्रीहरूले पनि भनेका थिए भने कोही पूर्व प्रधान न्यायाधीशहरूले पनि मलाई यो कुरा व्यक्त गरेका थिए। तर म कसैसँग डराइन, न डगमगाई, न डराइकन, निडर भएर म समाजको विकृति, व्यथिति र विसङ्गतिको बारेमा चाहिँ आवाज उठाउँदै आएँ। पत्रकार भाइ, आज मैले गरेका भविष्यवाणी जस्तै जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म मुलुकले शान्ति दिगो स्थायित्व विकास पाउँदैन भनेको थियो। लगभगै हेर्ने हो भने मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, त्यो बुढो गाईले पनि भिर खोज्छ के पत्रकार भाइ। मर्ने बेलामा त्यो बुढो मान्छेले कति निउ खोज्छ तपाईँले देख्नु भएको छ। हो, यो पनि मर्ने बेलामा यसको पनि अन्त्य भइसकेको अवस्था छ। अहिले नै अन्त्य भइहाल्यो म भन्दिनँ, समय परिस्थिति 2077बाटै सुरुमै यसको अन्त्य हो भन्ने कुरा त अनिष्टको सङ्केत मैले स्ट्याटस लेखेको थिएँ 2077को सुरुमै वैशाख 14-15 गते। आज 2078 सालको चाहिँ कार्तिक 25-26 गते भयो। छठ पर्व पनि हामीले मनाउनु भयो। धेरैजना धर्म संस्कार संस्कृतिलाई सम्मान गर्दै यसपालिको दसैँ तिहार पनि सबैको राम्रै भएको महसुस गरेको छु मैले, मेरो पनि ठिकै राम्रै भएको छ। अब अहिले न्यायालय क्षेत्रमा त भाँड भैलो, अहिले पनि कोही इन्टरभ्यू दिनुभन्दा 1 घन्टा अगाडिको पनि भाँड भैलो भिडियो मैले हेर्दैछु। कुट्टाकुट कोही लात्तीले हान्छन् कि उहाँहरूले हामीलाई एउटा ज्ञान संस्कार दिनुपर्ने, सिस्टम दिनुपर्ने, विधि नीति नियमहरू यही हो त पत्रकार भाइ। बसिरहेका चुप लागिरहेका राजा विष्णुका अवतारलाई गाली गलौज गर्ने पूर्व प्रधानमन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले नागार्जुनबाट निकाल्छु भन्ने कोही जङ्गलीहरूले हेर्नुहोस् त 18,000 मान्छे मार्ने अनि उनको ठुलो कुरो। पत्रकार भाइ, जङ्गल पसेर खाली खुट्टै सहर पसेकाहरू उनकी छोरी ज्वाइँलाई जग्गा कहाँबाट आयो? एक कट्ठा जग्गा जमिन भएको मान्छेले काठमाडौँमा अरब अरबको जग्गा जमिन कहाँबाट आयो? महेन्द्र राजाले जम्मा 11 वर्ष शासन, राजाको शासन उहाँले 11 वर्ष मात्रै गर्दाखेरि आज यिनीहरू 32 वर्षको शासन गर्दा सबै त्यो 11 वर्ष महेन्द्र राजाले गरेका संरचनाहरू भत्काए, बिगारे, सकिए, सिध्याए, थोपो छैन बाबु, नेपाल भन्न लाज लाग्दो अवस्था छ। आज 32 वर्षमा हेर्दाखेरि जनताहरू फोहोरी तन्त्रमा रमाउन थाले, गणतन्त्र जनताले नेताले ल्याए, जनता भए छाडातन्त्र भन्दाखेरि आजभन्दा 8-9 वर्ष अगाडि मेरो यो भविष्यवाणी भाइरल भएको थियो। पुरै जताततै सबैले स्ट्याटस लेखेर मेरो फोटोमा भेटे, जहाँ भेटो त्यहीँ सिद्ध्याइदिने खालका भविष्यवाणी यसरी गरे। अब यसलाई जहाँ भेटो त्यहीँ म सिद्ध्याइदिन्छु भनेर कति सिद्ध्याउने पनि प्रयास गरेँ पत्रकार भाइ, डनहरूलाई पनि फोन गर्न लगाइयो। वास्तवमा मेरो अलौकिक बाणीको कारणले गर्दा मसँग एउटा भगवानको कृपा रहेछ भन्ने कुरा कसैले पत्याउँदैनन् भने पनि मेरा 80 लाखभन्दा बढीको त भविष्यवाणी मैले गरिसकेको छु। म दर्जनौँ विदेश गएको छु, मलाई विश्वास छ मसँग एउटा अलौकिक बाणीको भगवान्ले दिएको यो स्वरूप, यो दैवीय ज्ञानबाट दुनियाँलाई मैले मन जित्न सक्दछु र सकेकी छु र सक्नेछु भन्ने आशाको साथ म यो बाणी व्यक्त गर्दैछु पत्रकार भाइ।
जसरी न्यायालयमा देखिएको विकृतिमा जुन प्रधान न्यायाधीश चाहिँ दृढताका साथ राजीनामा दिन्न, मैले दिन पर्यो, सबैले दिनुपर्छ, म संवैधानिक प्रक्रियाबाट आएको, संवैधानिक प्रक्रियाबाट हटाएर देखाऊ भन्ने हिसाबले जुन दृढता देखाउनु भएको छ नि, हजुरको हिसाबमा चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्छ जस्तो लाग्छ?
हजुर, जस्तो लाग्छ कि भनेर समाज र समुदायका कुराकानी र 3 करोड नेपालीका कुराकानी गर्ने हो भने म त्यतातिर भन्दा फरक बाणी गर्छु। उहाँले राजीनामा सजिलोसँग दिनुहुन्न र सजिलो पनि छैन। उहाँले राजीनामा दिएपछि यिनीहरूको ठुल्ठुलो भुँडी भर्नको लागि, पेट भर्नको लागि यिनीहरू चाहिरहेका छन्। आफ्ना मान्छेले बिगारेको कामलाई सल्ट्याउनको लागि यिनीहरू लागिरहेका छन्। हेर्नुहोस् न पत्रकार भाइ, मान्छे कति मारे, जग्गा जमिनका केसहरू देखिराख्नु भएको छ। राजाले आजको त्यो सरकारी जग्गा प्रकरणका केसहरू देख्नु भएन कि तपाईँले? अपराधीलाई थुनेको निकालेका केसहरू कति छन्? यस्ता केसहरू थुप्रै छन्। तर प्रधान न्यायाधीशलाई एक दुईवटा आरोप लाउँदैमा चाहिँ प्रधान न्यायाधीश लो अनि लुलो चाहिँ बन्नुहुन्छ जस्तो लाग्दैन मलाई। उहाँका ग्रह बलिया छन्। न्यायालय क्षेत्र भनेको उहाँ हो नि अहिले प्रधान न्यायाधीश त। अरूले जति चिच्याए पनि केही हुँदैन, झोला बोकी हिँडे हुन्छ, कालो ब्याग, कालो कोट, कालो टोपीमा गुन्डागर्दी गरेर चाहिँ कुस्ती खेले जस्तो छैन समय समुदाय। र अब जनता 3 करोड नेपाली होइन, 2 करोड 50 लाख नेपाली सडकमा आउनुपर्छ र काठमाडौँका नेवार जाग्नुपर्छ हिन्दू अधिराज्यको लागि भन्ने कुरामा छु। प्रधान न्यायाधीशले चालेका पहल भनेका 3 करोड नेपालीको लागि हित हुने कुराहरू छन् भन्ने कुरामा मलाई विश्वास छ, उहाँले राजीनामा दिनुहुन्न।
जसरी दसैँको पूर्व सन्ध्यामा बडा महाराज ज्ञानेन्द्र शाहले जुन शुभकामना मन्तव्य दिनुभयो र पछि हिमानी ट्रस्टबाट पनि चियापान कार्यक्रम भयो कलाकारहरूको, त्यसमा उल्लेखनीय सहभागिता देखियो र हिमानी शाह या राजा जोसुकै पनि नेपालको तराई या जुनसुकै भूभागमा भ्रमण गर्दा पनि जुन जनताको उल्लेखनीय सहभागिता देखिन्छ, यसले के को सङ्केत गर्न खोजेको हो?
यसले मैले 2071 सालमा एउटा भविष्यवाणी गरेका थिएँ। 2072 सालबाट राजपरिवारको लागि राम्रो र सुख शान्ति समृद्धिको बाटो र बाटो खुल्छ है, राजा राजा भन्ने जनताहरूको हुल बथान लाग्छ भनेर त्यो भविष्यवाणी भएको थियो। धेरैजनाले अलिकति कन्फ्युजन उहाँले बुझ्नुभयो कि 72मै माताले राजतन्त्र फर्किन्छ भनेको थियो, खोइ त आज भन्ने खालका कुराहरू भए। त्यो कसैले फेक युट्युबरले, फेक पत्रकारहरूले, पत्रकार होइन पत्रकारहरूले चाहिँ समाचारको टाइटल बनाएर मेरो तस्बिर राख्दैमा विश्वास नगर्नुहोला। मैले बोलेका बाणीलाई सत्यताको साथ सुनिदिनु होला। र जति पनि राजाप्रतिको अब भनेको माहौललाई मैले पनि हिजो अस्ति सरकारसँग मेरो दर्शन भेट भयो, माहौल मैले भेट्दाखेरि राजामा त राजमुकुट त चाँडै नै लगाइहाल्ने जस्तो, श्रीपेच चाँडै नै लगाइहाल्ने जस्तो ठ्याक्क त्यो अनुहारले जनाउँदछ कि उहाँ 3 चोटि राजा गडगडाएरै राज संस्था होइन राजतन्त्र नै फर्किने मैले चाहिँ बाणी घोषणा गरेको छु। र यो दाबीका साथ भन्छु अब चाँडै छैन, समय परिस्थितिले र चुनाव पनि हुन गाह्रो छ, सकसपूर्ण अवस्था आउँछ, त्यसपछि यहाँ भाँडभैलो मचिन्छ, जनमत सङ्ग्रह टाइपका कुराहरू पनि आउन सक्छन्। के को लागि हुन्छ, किन जनताहरू लडाइँ गर्छन्, यो समय र परिस्थितिले जनाउँदछ। र जसरी नेताहरू चाहिँ 50-60वटा सेक्युरिटी गार्ड हामीले तिरेको कर ट्याक्सले यिनीहरूको पेट भर्ने र गार्ड पनि बोकेर हिँड्ने, सेक्युरिटी लिएर हिँड्ने, राजालाई एकजना पनि सेक्युरिटी नदिउन्, राजा एक्लै हिँड्ने बक्सियोस्, राजाका जनता करोडौँ हुन्छन् भने नेतालाई ढुङ्गा हान्ने धेरै हुन्छन्। अब मैले देखेको नेता कतिवटा नेताको सायदै जनताहरूले ढुङ्गा हानी प्रहार पनि गर्न सक्छन्। र यहाँ कुटाकुट काटाकाट, टाउकोमा चोटपटक लाग्ने अथवा हातखुट्टामा चोटपटक लाग्ने 2078 साल चाहिँ रडाको नै मचाउने खालको छ राजनीतिमा चाहिँ पत्रकार भाइ। र राजाको र युवराजी सरकारको भन्नुभयो तपाईँले एउटै हो। अब राजतन्त्रपट्टि राज संस्थापट्टि जनताहरू गइसकेको ढल्किसकेको अवस्था छ। हिजो अस्ति म वीरगन्ज पनि गएँ, सिमरा पनि गएँ, त्यहाँ पनि मलाई धेरैजनाले स्वागत गर्नुभयो, चितवन हुँदै गएँ, सबैजनाले राजा कहिले आउने, राज संस्था कहिले आउने, माताजी लौ न हामी त आशामा छौँ, हजुरको बाणी सुनिरहेका छौँ भन्नुभयो। त्यहाँको मेयर साहबसँग पनि मेरो राम्रोसँग कुराकानी भयो वीरगन्जको, र अहिले भर्खर गरेको फोन चाहिँ उठेन। उहाँ पनि एउटा राष्ट्रवादीकै रूपमा मैले महसुस गरेँ। उहाँको घरमै म गएँ, उहाँले मलाई गाडी पठाएर सिमरादेखि चाहिँ लिएर त्यहाँ आउनुभयो। त्यहाँ त्यसपछि फेरि इटरीसम्म उहाँको गाडी उहाँको ड्राइभरलाई पठाइदिनु भयो, उहाँले राम्रो मलाई हेल्प गर्नुभयो। मैले त्यहाँका केही राजनीतिज्ञ कर्मीहरूसँग, काङ्ग्रेसहरू लगायत अरू केही राजनीतिज्ञहरू भेट्दाखेरि हाम्रो चाहना राजतन्त्रै हो, तपाईँकै पक्षमा हो हामी भनेर चाहिँ उहाँहरूले भन्नुभयो। तर वास्तवमा म अरू नै काम लिएर गएकी हुँ, त्यहाँ नेता भेट्न चाहिँ होइन। तर त्यस्तो खालको वातावरण मैले पोजिटिभ देखेँ पत्रकारजी।
जसरी नेपालको राजनीतिमा अहिले एमसिसीको विषयमा पनि सत्तासीन र प्रमुख प्रतिपक्ष पनि एमसिसीको विषय ल्याउनुपर्छ भन्ने हिसाबले लागिरहने र नेपाली जनता यसको विरुद्धमा हुने र न्यायालयमा नि व्यथिति देखिने, कार्यपालिका न्यायपालिका नि व्यथिति देखिने, यो समग्र व्यथिति देखिनुको परिस्थिति यो ग्रह दशा, यो जुन राज संस्थाप्रति जुन जनताको झुकाव बढाउनको लागि यो एक किसिमले नेपाललाई साँच्ची नै एउटा चाहिँ सुखद सन्देशको लागि यी घटनाक्रमहरू घटिरहेछन् जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, कस्तो राम्रो क्वेसन गर्नुभयो नि, कति राम्रो पत्रकार, पत्रकार होस् यस्तो होस्। अब कहिले के सोच्छन्, कहिले आउँछ राजतन्त्र भन्छन्, त कुरा गराइमा फरक पर्छ नि। त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद छ पत्रकार बाबु। हो, यो समय र परिस्थितिले ठ्याक्क ल्याउँदै आएको हो। कहिले आउने राजतन्त्र माताजी भन्दा समय आउँदैछ। आन्दोलनमा म किन जाँदिनँ, म जाँदिनँ, म जाँदा आन्दोलनमा गएर राजा आउने होइन। समय र परिस्थितिले भाँडभैलै बनाउँछ भनेको थियो, भाँडभैलै बनाउँदैछ, बनाएको बनाएछ आज 10, 12, 13 वर्षदेखि। आज होइन मैले राजा पहिलोचोटि भेटेको, एक्लै कोही पनि बोल्दैन थिए। त्यही एक दुईजना नाम नभनौँ अहिले भनौँला, मेरो नेपाल वान टेलिभिजनमा अन्तर्वार्ता हुँदा मैले राजतन्त्रको कुरा गर्दा यो ओह्रालो गइसकेको मृग अथवा ओह्रालो गएको पानी कुलो फर्किँदैन भनेर एक दुईजना ज्योतिषहरूले मसँग अलिकति डिभाइड गरे। अहिले बोल्दैछन् राजतन्त्रको आइसकेको छ नजिक पो भन्छन्, कति छिटो जिब्रो मुख फेरेका हुन् अनि कसरी ज्योतिषी भन्नु मैले हेर्नुहोस्, ज्योतिष र ज्योतिषीमा फरक छ। अनि मलाई चाहिँ डिभाइड गर्ने मेरो फोटो राखेर दुनियाँभरि गरेका थिए, आजभोलि उनीहरू नै राजतन्त्रको कुरा बोल्दैछन्।
खुसी लागेको छ। समय परिस्थितिले मेरो बाणीमा सत्यता 100% 100% पुग्छ भन्नेमा म विश्वास छु। जस्तै नेकपा फुट्छ भनियो, पार्टी फुट्छ भनियो, मैले दाबीका साथ घोषणा गरेकी थिएँ। ठुला नेतालाई मुद्दा लाग्छ भनेको थियो, 70 करोडको आरोप आयो, सञ्चार मन्त्री हुनुहुन्थ्यो बाँसकोटा, उहाँको नभन्दै मैले भनेको 15-22 दिनमै आयो। म एउटा संस्थामा गएर मैले पुरै पुलिसकै अगाडि चाहिँ भाषणै दिएकी थिएँ, त्यो पनि 5-7 लाखले नै हेऱ्यो होला नि सायद, कुन कुन मिडिया हो त्यति बेला थुप्रै नै जान्थे। अब अझै पनि पार्टी फुट्छ, हेर्नुहोस्, यो वाम यो गठबन्धन छ नि, यो पनि लङ टर्म जाँदैन पत्रकारजी। अझै पनि यो पार्टीहरू काङ्ग्रेस पनि तितर बितर हुन्छ र हरेक पार्टी जति पनि छन् यी टुक्रा टुक्रा हुन्छन्। साना टुक्रेले म देश बनाउँछु, राज्यरोहण गर्छु, म मुलुक बनाउँछु म चाहिँ भनेर सोच्छन् भने पनि यिनीहरूबाट केही पनि हुनेवाला देख्दिनँ। अलिकति यो सबै आँखा चिम्लेर हेर्दाखेरि केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, उहाँ केही अलिकति थोरै राष्ट्रवादी मैले कसरी विचार गरेँ भन्नुहुन्छ भने उहाँले पूजा पनि गर्नुभयो, कम्युनिस्ट नेताहरूले पूजा गरेको बिरलै थियो र सुन्न देख्न पाइएको थिएन। अरू लुकी लुकी पूजा गर्ने, बाहिर नदेखाउने, बाहिरको डलरमा मस्त छन्, व्यस्त छन्। र उहाँको मैले केही अलिकति राम्रो ग्रह देखेको छु। त्यसपछि यो रविन्द्र मिश्रको पनि राम्रा ग्रह छन् र राजा आएपछि यिनीहरू नै युवा नेताहरू, युवा युवतीहरू यी 2 करोड 50 लाखहरूले नै साथ दिएर चाहिँ मुलुक बन्छ भन्ने छ। र जति पनि विदेशमा हुनुहुन्छ नेपाली दाजुभाइहरू पढे लेखेका सबै राजतन्त्र फर्किन साथ उनीहरू आफ्नो सम्पत्ति सबै त्यागेर नेपाल फर्किने घोषणा मसँग गर्नुभएको छ। लाखौँ हुनुहुन्छ मसँग।
जसरी हजुरले केपी शर्मा ओली राष्ट्रवादी हिन्दुत्वको उसलाई पनि उहाँले प्रायोरिटी नै दिएर गइरहनु भएको छ, जुन हिसाबले अयोध्यामा गएर पनि उहाँले जुन हिसाबले काम गरिरहनु भएको छ पछिल्लो समय, र पशुपतिमा पनि विभिन्न कार्यक्रमहरू उहाँ प्रधानमन्त्री हुँदा भए र प्रचण्डले चाहिँ मसँग राज संस्था हिन्दू राष्ट्र ल्याउनको लागि केपी ओलीले डिजाइन गरेको थियो भन्ने सूचना थियो भनेर जुन हिसाबले अभिव्यक्ति सार्वजनिक हिसाबमा दिए, के साँच्चै नै केपी ओली पनि यो विषयमा सहमत छन् जस्तो लाग्छ हजुरलाई?
अब उहाँलाई मैले भेटेको छैन। अब उहाँले संवैधानिक राजतन्त्र हुनुपर्छ, राख्नुपर्छ भनेको थियो, काङ्ग्रेस मानेन भन्ने खालका कुरा चाहिँ धनगढी कोइलालीमा एउटा कार्यक्रममा उहाँले त्यो बोल्नुभएको छ। सानो टुक्रो मैले पनि पोस्ट गरेको थिएँ फेसबुकमा, सानो भेटेर खुसी लागेको हो। यो पोहोरको मात्रै हो, यो धेरै अगाडिको पनि होइन। र यी कुरा देख्दा, केही केही कुरा देख्दा केही भावनामा अलिकति भित्रभित्रै चाहिँ ओतप्रोतै भएर बसेको हो कि जस्तो लाग्छ। तर उहाँले नै राजा ल्याउनुहुन्छ, उहाँले नै राजा चाहिँ राख्नुहुन्छ भनेर चाहिँ म विश्वास गर्दिनँ त्यसमा। किनभने उहाँले पहिला पहिला चाहिँ हामीले त्यो वाम गठबन्धन हुँदै गर्दा उनीहरू चाहिँ नेकपा भएका थिएनन्, गठबन्धन हुँदै गर्दा मैले पूर्वाञ्चल दैनिक पत्रिका लगायत त्यहाँको मिडियासँग कुराकानी गर्दा त्यो बारेमा माताहरूले अनि ज्योतिषहरूले नेकपा फुट्छ भनेका छन्, लु फुटेको देखाऊ त भनेर भन्नुभएको थियो। म भिजिटमा विदेश गएकी थिएँ, मलाई पनि नेपाल फर्केर एयरपोर्टमा आउन डर पनि लागेको थियो, बा के कसो कदम मैले पो गलत बोलेको छु कि क्या हो भनेर। आखिर मेरो भविष्यवाणीले सत्यता पायो। र यो युट्युबमा मैले धेरै नदिए पनि मेरो लाइभबाटै धेरैजनाले हेर्ने सुन्ने गर्नुहुन्छ। कतिलाई थाहा छ मैले के के भविष्यवाणी गरेको थिएँ, के के भयो भन्ने कुरा चाहिँ धेरैजनालाई जानकारी पक्कै पनि छ नै मेरो बारेमा। र राष्ट्रवादी नेता त्यति कुराले मैले उहाँलाई सोचेँ र केही केही कुरा पनि चिन्तन मनन गर्दा केही ओतप्रोत भएका छन्। जति पनि कुरा अरू नेताको भाषा बुझिँदैन, विचार अर्कै छ भने केपी शर्मा ओलीमा केही अलिकति भित्री नै खलास, कुनै पनि कुरा नराखी बोल्ने खालको एउटा व्यक्तित्वको रूपमा लिएको छु।
जुन हिसाबले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो मात्रै चाहिँ राजा यदि शासनै गर्ने भए चाहिँ चुनाव लडेर आउन भन्नुभयो, यो अभिव्यक्तिलाई हजुरले कसरी हेर्नुभएको छ?
हजुर, अचम्मको कुरा चाहिँ त्यता छ। उहाँलाई चाहिँ अदालतले डाइरेक्ट केही नगरिकन, थाहा नै नपाइकन जनता बिनै अदालतबाटै नाम तोकिदिँदा उहाँ प्रधानमन्त्री हुने गमक्क पर्ने। उहाँका ज्योतिषलाई म के भन्न चाहन्छु भने राम्रो छ, उहाँले राम्रो गर्नुहुन्छ, के गर्नुभयो हजुर? म ज्योतिष र मातामा पनि म के भन्न चाहन्छु भने धेरै किसिमको भ्रम छ कि कसले कसलाई विश्वास गर्ने भन्ने कुरा हो। उहाँका ज्योतिषलाई त दसैँमा पनि उहाँले आशीर्वाद लिनुभयो भनेर एकजनाले भन्दै हुनुहुन्थ्यो, उहाँलाई पनि बधाई दिनुपर्छ। तर उहाँको प्रधानमन्त्री उहाँले चाहिँ आशीर्वाद दिएर त्यहाँ राख्नु भएको छ, जुन 3 महिनासम्म मन्त्रीमण्डल पनि गठन गर्नु भएन। उहाँ अहिले म प्रधानमन्त्री हो या को हो कन्फ्युजै छ। उहाँ प्रधानमन्त्री भएपछि अदालतका केसहरू यति धेरै विग्रह आयो भनेपछि के राम्रो भन्ने विभिन्न ठाउँमा कुटाकुटै छ। हिजो इटरीमा चाहिँ मेयर साहबले माइक खोसेर चाहिँ त्यहाँ विवादै चलेका कुराहरू मलाई इटरीबाट केही पत्रकारहरूले जानकारी दिनुहुन्थ्यो। भनेपछि त्यहीँ फुट्ला जस्तो टुट्ला जस्तो भइराखेको छ। यहाँ प्रधानमन्त्री भइकन धेरै कुरा अप्ठ्यारा भएका छन्, म त राम्रो देख्दिनँ। र यो लङ टर्म 13 महिनाको लागि 14 महिनाको लागि हो, अहिले कति महिना हो?
3 महिना 4 महिना भयो।
3 महिना 4 महिना भयो भनेपछि यो लङ टर्म जानुहुन्छ जस्तो लाग्दैन। तर सकसपूर्ण नै छ, उहाँको न बोली बुझिन्छ न जनतालाई हित हुने कुनै काम गर्नुभएको छ। अनि आफू चाहिँ गलत गर्ने, आफूले गणतन्त्र ल्याउने, आफूले राइट लाउने, गणतन्त्रमा डलरमा बिक्ने, डलर खाने, डलरमा चाहिँ सुत्ने, अनि राजालाई चुप लागेर बसेका राजालाई आफ्नो बाउले आर्जेको यो देश, बाउले बचाएको यो देश, आफ्ना पुर्खाहरूले आर्जेको यो देश, सेना, जनता र राजा हो मेन, त्यसपछि जनता, त्यसपछि सेना, यी तिनवटा। आज यी प्रधानमन्त्रीको आँट छ, क्षमता छ भने न्यायालय क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा नियम कानुन आओस् न त, कडा होस् न। म पनि बोली बन्द गर्छु, मैले पनि धेरै बोलेँ भने मलाई पनि कुनै कानुनी सजाय होस्, मैले पनि होइन हत्यारालाई फाँसीको सजाय होस्। आज हत्याराहरू लुकाइरहेछ, यिनीहरूले के काम गर्यो? राजाले गणतन्त्र ल्याएको अरे। लाज लाग्दैन प्रधानमन्त्रीज्यू तपाईँलाई कुरा गर्नलाई? तपाईँको मुख बुलन्द बन्द गर्ने गरेर अब जनता, तपाईँले हिजो त्यति बोल्नुभयो, तपाईँलाई अब जिताउने कुरा होला, तपाईँको जित होला आफ्नो ठाउँमा छ, तर ज्योतिषले हेरेर माताले हेरेर मात्रै तपाईँ प्रधानमन्त्री होइन। अब 3 करोड नेपालीहरूले तपाईँलाई चिनिसकेका छन्, जनताले बुझिसकेका छन्। यो भाँडभैलो बनाउनु भनेकै हाम्रा लागि जित हो। यो उहाँले त्यसरी बोल्नु, अब आजको के आउँछ, अहिले हामी यता अन्तर्वार्तामा छौँ नि त, हेरेका छैनौँ, अब भोलि अर्कै आउँछ भनेपछि दिनानुदिन भाँडभैलो हुँदैछ अनि बचाउने कसले त? बाबु चाहिँ सुतेका सुतै छन्, बाबुलाई प्यारालाइसिस भएको छ, बिरामी छन् भने छोराछोरी रडाको नै मचाउँछन् के घरमा? अनि आमाले सक्दिनन् के गर्नलाई? पल्लो घरको ल्याउनु पर्यो, पल्लो घर पनि त को होस् मेरो घरको त झगडा मिलाउने भन्दाखेरि आज देशमा यो स्थिति आएको छ। राजा त बुवा हो, गार्जेनको आवश्यकता छ यो मुलुकमा, र यिनीहरूलाई राजा आएपछि ठेगान अब दुई चारजना मान्छे लाग्दैछन् पत्रकारजी, यिनीहरूले नेपाल पनि छोड्नुपर्ने अवस्था आउँछ, यिनी भूमिगत भएर पनि बस्नुपर्ने अवस्था आउँछ। अब चाँडै छ, जसले कुर्लिए पनि कुर्लिउन्, राजाको निर्मल निवासमा गएर छोएर त हेरुन्, केही बोलेर त हेरुन्। 3 करोड 2.5 करोड नेपालीहरू, म 3 करोड 50 लाख भिन्दै छन्, भिन्दै गएका छन्, 38,000 जनप्रतिनिधि छन्। अनि घरै पछि चाहिँ तपाईँको चाहिँ दुई दुईजना नेता अरे कम्युनिस्ट रे, मलाई मनपरी बोल्ने, वरिपरि यहाँ धम्की दिन्छन्, बाहिर बसेर इन्टरभ्यू दियो भने ढुङ्गा हान्न खोज्छन्, भनेपछि हामीलाई ज्यानको खतरा छ। भोलि म जस्ता अरू मान्छेलाई बोल्नेहरूलाई पनि त तलमाथि होला। तर मैले तपाईँलाई अहिले यो A1 टेलिभिजनमा जानकारी दिएँ, मलाई पनि ज्यानको तलमाथिको खतरा छ। म कम्युनिस्ट हुँ भन्छ, म काङ्ग्रेसको फलानु हुँ भन्छ, मैले राजाको कुरा गर्दा तिम्रो टाउको किन दुख्यो? यो गणतन्त्र ल्याएको होइन भने गणतन्त्र होइन भन, म पनि बोल्दिनँ, माफ माग्छु होइन, के के सजाय भोग्नुपर्छ भोग्छु। तर माओवादी जङ्गल पसेर मान्छे घिसार्दै ऐया मरे बचाऊ भन्दै गर्दादेखिको म भविष्यवाणी गर्ने मान्छे आज आएर, हिजो आएर, अस्ति आएर होइन नि। मेरो कलेज पढ्न छोडेँ मैले, मेरो आफ्नो बुवा आमालाई छोडेर काठमाडौँ आएँ म। आज 15-16 वर्ष भएछ काठमाडौँ आएको। यसै सिलसिलामा हेरेको हेरै नै छु म, कति मान्छे हेरेँ होला दिनमा चाहिँ 50 जनाकै हिसाब गर्नुपर्छ सबै भन्ने हो भने। एउटाले भेटिरहेको छ, हेराउँछ, 50-60 जनाको फोटो देखाउँछ, त्यो हिसाब गरौँ त्यो त कति हो कति, त्यहाँ त फरक छ, देखाउने दाँत एउटा, खाने खै के अर्को के भन्छ नि, त्यस्तै यस्तो स्थिति छ। प्रधानमन्त्रीले राजालाई चुनाव गरेर, तपाईँले राजनीति जानेकै रहेन रहेछ, कहिलेदेखि राजनीति गर्नुभएको, तपाईँ कहाँबाट जन्मिनुभयो, तपाईँले संस्कारै सिक्नुभएको रहेनछ प्रधानमन्त्रीज्यू। राजाले राजनीति गर्छन् पत्रकार भाइ, यो कुरामा मलाई राजाको त नि र पनि अलिकति एकलखे तलमाथि लाग्यो भने मलाई रिस उठेर आउँछ। हेर्नुहोस्, राजालाई म विष्णुको अवतारमा पूजा गर्छु, म छातीमा फोटो राख्नु पाए पनि म राख्थेँ, तर केटी मान्छे परेँ, त्यसमा अलि अप्ठ्यारो महसुस पनि हुँदो रहेछ। तर म सिरानीमै फोटो राखेर राजा रानीलाई दर्शन गर्ने गर्छु। बिहान बेलुकी मेरो धोपधुवार हुन्छ, राजाकै फोटो पूजा गरेर म बसेको छु। राजा राजा राजा, म बाँचेको, म सकसपूर्ण वातावरणमा बाँच्नु मन थिएन, तर को छन् त यहाँ भन्दा राजा त होइबक्सिन्छ होइन, राजापछि युवरागी हिमानी शाह त होइबक्सिन्छ, त्यसपछि हृदयेन्द्र त पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह छ। राजा त यिनीहरूले लम्पसार भएर यिनीहरूले ढोक्दैछन्, अब चाँडै ढोक्दैछन्, यिनीहरूको दिन आइसक्यो पत्रकारजी, बुझ्नुभयो। अब यहाँ कतिजना जेल जाँदैछ, कतिजनालाई मुद्दा लाग्दैछ, यो लाग्नुपर्छ, 1-2 लाग्नुपर्छ, 2-2.5 करोड नेपालीहरू जाग्नुहोस्, आउनुहोस्, कहाँ कहाँ के के गर्नुपर्छ, म तयारीमा छु। मैले फेसबुकबाट पटक पटक जानकारी दिएको छु। र प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको ठाउँमा बसेर कुरा गर्नुहोस्। तपाईँले आफू काम गर्न नसक्ने राजाले गाली गर्ने, राजालाई गाली गरेर तपाईँले के पाउनुहुन्छ? नौटङ्की र नाटक बन्द गर्नुहोस् प्रधानमन्त्रीज्यू। तपाईँ काङ्ग्रेस हो भने काङ्ग्रेसको ठाउँमा बस्नुहोस्। काङ्ग्रेसले त एउटा धर्म बचाउँछ। तपाईँहरूले कल कारखाना बेच्नुभयो, उद्योग धन्दाहरू बेच्नुभयो, राजाको पालामा बनेको 400-500 चाहिँ कल कारखाना यहाँ कति 80-40 लाखभन्दा बढी नेपालीले रोजगार पाउँथे, कहाँ पुग्थ्यो नेपाल? तपाईँहरूको नाटक र नौटङ्कीले हो यो आज यस्तो भएको। हाम्रा राजालाई अलिकति मात्रै तलमाथि गर्नुहोस्, छुनुहोस्, छोएर हेर्नुहोस्, तपाईँलाई जनताले तपाईँको कहाँ बस्नुभएको छ त्यहीँ आउँछन् जनताहरू। कुरो बुझ्नुभयो नि। र हामीलाई यस्ता कानुन चाहिँदैन पत्रकारजी, यस्ता कानुन पनि चाहिँदैन। यस्तो यो के अरे यो यो गणतन्त्र छाडातन्त्र पनि चाहिँदैन, यो विकृति विसङ्गति पनि चाहिँदैन। यसले गर्दा आज जनताहरू ठाउँको ठाउँ मरेका छन्, दिदी बहिनीहरू बलात्कृत भएका छन्, जिउ जोगाउन गाह्रो छ। मलाई हेराउन आउनेहरू केटा हो कि केटी हो चिन्न गाह्रो हुन्छ कहिलेकाहीँ त। हेर्नुहोस् त्यस्ता पनि आउँछन्, त्यसलाई नर्मल लिन्छु म। भित्र के ल्याएको छ ज्याकेट खोल्नु लाउनुपर्छ, ए ब्याग के हो कसो हो, म त हजुर ए त्यस्तो पनि भन्छन्, बोल्न नसकिने अवस्था भयो। प्रधानमन्त्रीज्यू तपाईँ संस्कार सिस्टम विधि बनाउनुहोस्। तपाईँ आफ्नो न्यायालय क्षेत्रलाई राम्रोसँग बनाउन नसक्ने मान्छेले राजालाई गाली गर्ने, राजाका बाउले आर्जेको सम्पत्तिमा लम्पसार भएर सुत्ने, पेट भर्ने, अनि तपाईँ ठुल्ठुला कुरा गर्ने। त्यही भएर बरु मलाई डाँडो कटाउने भए कटाउनुहोस्। सिक्किमका मुख्यमन्त्री पिएस गोलेको पनि भविष्यवाणी गरेर उहाँ 25 वर्ष चाहिँ भूमिगत भएर बसेका मान्छे भूमिगत हुँदाहुँदै कहाँबाट लुकी लुकिएको अवस्थामा भिडियो कल गरेर तपाईँले जित्नुहुन्छ हजुर ज्यू तपाईँ मन्त्री बन्नुहुन्छ, अग्रिम शुभकामना भने मैले 2018मा। आज सिक्किममा हेर्नुहोस् नेपालीहरूले मलाई फोन गर्दैछन्, नेपालमा राजा कहिले आउने हो, ज्ञानेन्द्र राजा राजा हुने छ भनेर भन्नुहुन्छ नि हजुरले, 3 चोटि कहिले हो भनेका छन्, अब चाँडै आइसक्यो, आउनुपर्छ है भनेको छु। सिक्किमका नेपाली यहाँ तयार फुलमाला लिएर आउने भएका छन्। हाम्रो राजा हाम्रो देश। हेर्नु है पत्रकारजी, साह्रै रिस उठ्यो मलाई। हिजोको प्रधानमन्त्री मात्रै होइन, यी सबैको बुद्धि कसैको छैन, कुरो बुझ्नुभयो? यिनीहरूले त नि यिनीहरूले बाहिरको डलरसँग बिकेर बाहिरले जे भन्छ त्यसको मख परेका हुन्, हाले हाल्नु मलाई जेल, म देशको लागि मर्ने हुँ, शहीद बन्ने हुँ, टुँडी खेलमा लगेर झुन्ड्याउनु मलाई। ल भाइ, मैले यही हो, हिजो पनि यही भने, आज पनि यही भन्छु, भोलि नि यही भन्छु, राजा नआउन्जेलसम्म म चिच्याउँछु, एक चिच्याउँछु, दुई चिच्याउँछु, तीन चिच्याउँछु। आज तपाईँहरू जस्ता युवाहरूलाई संस्कार दिन छोडो यहाँ हेर्नु।
जसरी वर्तमान गठबन्धन सरकार चाहिँ चुनाव गराउनकै लागि भनेर तीन तहको चुनाव गराउनकै लागि भनेर सरकार बन्या हो, यो चुनाव हुँदैन भन्ने हिसाबले हजुरले भन्नुभयो, चुनाव के छ?
हजुर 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 होइन, त्यसै देख्छु म। चुनाव हुन बाधा अवरोध हेर्दै जानु न, ढुङ्गामुढा कति हुँदो रहेछ, प्रहार के के गर्दा रहेछन्, खर्च नाश, जनताको कर तिरेको ट्याक्स भुँडी पेट भर्ने मात्रै हो, यिनीहरूको मेलो अर्कै हो, कमाउ धन्दातिर लाग्ने हुन्, यिनीहरूको गणतन्त्र त छाडातन्त्र हो। अब बुझ्नुभयो, जनताले त अब मुखभरि नै थुकिदिन्छन्। अब मैले त त्यही हो, जति पनि कलाकारसँग मेरो कुराकानी हुन्छ, ठुल्ठुला है, भर्खरकासँग मेरो त्यतिकै चिनजान छैन, उनीहरूले गर्लान्। र मैले जति पनि भनेको छु बुढा कलाकारलाई त मैले हेरेर मन जितिसकेको हुँ। ए कलाकार दाइ दिदीबहिनी अङ्कलहरू लागि पर्नुहोस् भने सन्तोष पन्त दाइ देखिहाल्नु भएको छ, सरिता मेरो दिदी सरिता लामिछाने उहाँ पनि अस्ति जानुभयो भेट्न, खुसी हुनुभएको छ। न कलाकारलाई संस्कार छ, सिस्टम छ। बाटोमा हिँड्ने बटुवा त्यो चटपटे बेच्नेलाई इन्डियाको राष्ट्रपतिले सम्मान गरेर दियो, यहाँकालाई छैन नि, यहाँ त थुकेर हिँड्छन्, नाङ्गै छन् भने थोइया कत्रो बेइज्जत भयो। त्यो चाहिँ सुटकुटमा हिँड्ने अनि त्यसले थोइया भन्न मिल्छ, त्यो नाङ्गै भएकोलाई लुगा दिएर लगाएर ल्याउन मिल्दैन, त्यही गाडीमा राखेर लान के मिल्थ्यो? महेन्द्र राजाले त्यही गरे होइन पहिला, वीरेन्द्र राजाले पनि त्यही देख्नु भएको थिएन। आज ज्ञानेन्द्र राजा, अहिलेको राजा हाम्रो राजा, आफै गाडी 75 वर्षे चाहिँ बुढा राजाले आफै गाडी झापादेखि काठमाडौँसम्म गाडी चलाउने, सिमरादेखि झापा जाने, झापाबाट सिमरा आउने भनेपछि यसलाई चाहिँ सेक्युरिटी चाहिने, यसलाई चाहिँ ड्राइभर चाहिने। पत्रकारजी, यिनीहरूले के सिकेका छन्? टाउकाभरि जुब्रा पालेर ठुल्ठुला कुरा गर्ने बन्द गर्नु पर्यो यिनीहरूले अब। र तपाईँले भन्नुभयो चुनाव हुनै गाह्रो छ, जेसुकै होस् यो चुनावको मैले सोचेकै छुइनँ, त्योभन्दा अगाडि नै केही भाँड भइलै त भइ नै हाल्छ नै पत्रकारजी।
जुन हिसाबले धार्मिक संस्कारको हिसाबमा कुरा गर्दा पनि अहिले जुन हिसाबले धर्मनिरपेक्षता हुँदै गर्दाखेरि पछिल्लो समय चाहिँ नेपालमा धर्म संस्कार कल्चरमा चाहिँ थोरै भए पनि एक हिसाबले हेर्ने हो भने जो छठ तराईमा मात्रै मानिने हो, तराईमा मात्रै मानिन्न, अहिले अन्त पनि मानिन्छ।
हजुर पार
धर्म संस्कार जुन बढोत्तरी हुँदै आएको छ नि अहिले पछिल्लो समय धर्मप्रति मान्छेको चासो चाहिँ बढ्दै गएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले यो हिजो पनि मिडियामा बोलेको छु, लाइभमा पनि बोलेँ। तराईमा हुन्थ्यो, तराई जानु पर्थ्यो, जनकपुर, वीरगञ्ज, सिमरा कता कता जानु पर्थ्यो भने अहिले यतै नै छठ पर्वको चाहिँ सम्मानित छ सबै। र तराईवासीले मात्रै ह्याप्पी छठ भनेर भन्थे भने अहिले पहाडियाहरूले पनि छठ पर्वको शुभकामना है भन्ने खालका म्यासेजहरू पनि आए। अब मैले के देख्दैछु पत्रकारजी भने नजिकैका छिमेकीको पनि कुरा गर्नुपर्छ। पल्ला घरका छिमेकी बोलेनन् भने अथवा गाह्रो पर्यो भने मलाई यहाँ अभर पर्न सक्छ। त्यसैले हामी दुई ढुङ्गा बिचको तरुल इन्डिया र चाइनाको हामी बिचमा छौँ। अब हामीले इन्डियालाई हेर्ने हो भने त्यो हिन्दू अधिराज्य बन्न सक्छ, त्यो देश साना टुक्रे देश त्यो अगाडि बढ्छ, त्यो ठुलो हुन्छ। अनि यो देश हेरेको हेरे कि यो त हुन त त्योभन्दा अगाडि नै यो हिन्दू, यो नेपालै पहिलो हो होइन, अरू जति पनि देशमध्ये पहिलो पुरानो नेपाल हो, पहिलो पुरानो धर्म त हाम्रो हिन्दू धर्म हो होइन, तपाईँले बुझ्नुभएकै छ। त्यस कारणले गर्दाखेरि अब भनेको हिन्दू अधिराज्यको घोषणा चाँडै हुन्छ। त्यसपछि सारा संसार जनतालाई आफ्नो धर्म संस्कार संस्कृति बचाउनुपर्छ, हाम्रै धर्म ठिक रहेछ भनेर यी 50 लाख क्रिस्चियनहरूले पनि डलरमा बिकेका यी डलरियाहरू पनि हिन्दू धर्ममै फर्किने चाहिँ भविष्यवाणी छ अहिलेदेखि लिएर 8 देखि 10 वर्ष हो। र यतै।
जसरी यो जनगणनाको विषयमा थोरै कुरा राख्न चाहेँ, जनगणनाले चाहिँ हिन्दू धर्मको धर्मावलम्बीहरूको चाहिँ जुन सङ्ख्या थियो त्यो घटाउने चाहिँ योजनाबद्ध कामहरू भइरहेछ भन्ने हिसाबले नै आएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जनगणना त आजदेखि के के भनेको सुन्दै थिएँ मैले, अब यसले के गर्ने भन्नुभयो तपाईँले?
हजुर हजुर, जनगणनाले चाहिँ जुन हिन्दूहरूको सङ्ख्या छ यो हिन्दूहरूको सङ्ख्यालाई चाहिँ कसैलाई के कसैलाई के भनेर त्यो सङ्ख्या चाहिँ घटाउने या हिन्दूहरूको सङ्ख्या नेपालमा कम छ है भन्ने देखाउनको लागि योजनाबद्ध तरिकाले युरोपियन युनियनदेखि अन्य शक्तिहरू पनि लाछन् भन्ने आएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
मलाई लाग्छ लागेकै जस्तो लाग्छ। किन भन्नु न, बोलिसक्नु भएन। हिन्दू धर्मका मातापिता गुरु हिन्दूका केही युवा युवतीले पहेँलो फेटा मात्रै लायो भने ठगी धन्दा भनिहाल्दा रहेछन्। अब यिनीहरूको डलर, यिनीहरूको अन्त्य, यिनीहरूले जति घटाए पनि जनता त्यसै छैनन्। गाउँ गाउँमा गएर सोध्नुपर्छ जनतालाई। सहरियाहरू त सहरिया बढी होला नि, एक बोतल बियर र माछा मासु भए पुग्छ यिनीहरूलाई। गाउँमा त संस्कार छ, धर्म संस्कार, उनीहरू त आफ्नो नीति नियममै छन्, संस्कार छ। त्यसैले गाउँमा सोधेर कोही पनि आउँदैनन्। यहाँ सहरमा चारवटा कोठामा, दुईवटा कोठामा यसो दुई चारवटा मिटिङ बसेर भित्री बनाएको, यो जनतालाई सोधेको छैन। त्यसैले अब यिनीहरूको दिन गयो। मर्ने बेलामा हरियो काँक्रो भनिन, अस्ति एउटा साङ्लो नि छटपटाएछ, उल्टो परेर बसिया रहेछ। अनि त्यसलाई यसो हेरेँ मैले, त्यो भाइटिका लाउने दिन नि, अब म त यहाँ ओठमा घाउ भएर म भाइटिका लगाउन सकिनँ, हामी दुईजना चोरो पनि आयो, बहिनी र म छौँ। अनि यसो हेरेको के गर्ने होला बिचरा कठैभरि आज भाइको टिका लाउने दिन, यो त कसैको आत्मा त हो नि भने। त्यो मर्ने बेलामा त्यो छटपटाको अलिअलि होइन पत्रकारजी, अलिअलि होइन, माया लाग्यो। अनि मैले दुईवटा त्यो अर्को दिदीलाई बोलाएँ, अर्की मेरो साथीलाई बोलाएँ, हेरौँ त यसलाई के गरौँ, बाँध्न दिनुपर्छ नि भने। डरलाग्दो साङ्लो थियो, बत्ती बाल्ने बेलाको कुरो नि बिहान। अनि त्यसरी भयो, भरे त म त छक्क परेँ एकछिनमा, मरेछ भरे त आफ्नै खुट्टाले टेकिएर कच्याक्कै तपाईँको पैतालाले टेकिएर लु दाई भने। एकजना सुमन पौडेल भन्ने दाई वकिल हुनुहुन्छ, उहाँ पनि मलाई यसो दर्शन गर्न भेट्न आउनुभएको थियो। अनि दाजु यो फालिदिनुहोस् न भने, कस्तो पाप गरे जस्तो महसुस भयो। त्यो मर्ने बेलामा छटपट छटपट त्यो सबै प्वाख पनि झार्यो, त्यो साना साना त्यो रौँ जस्तो पनि झार्यो। यसो हेरेँ कठैभरि भने पल्टाएँ, बाँचेन भरे आफ्नै पैतालाले किचिएर मऱ्यो। त्यो ठुलो अपराध गरे जस्तो मैले महसुस गरेँ। उदाहरण दिएको भनेपछि मर्ने बेलामा यहाँ जे पनि हुन्छ अरे के, प्वाख पनि पलाउँछ, के के भन्छ नि, मर्ने बेलामा दाँत पनि पलाएको देखिएको छ। यही हो अनिष्टको सङ्केत त पोहोरैदेखि छ। अब 79 साल भनेको गडगडाएरै राजतन्त्रको चाहिँ अब कुरो नगरौँ, यतिमै राखौँ न कुरो, बढी बोल्नु हुँदैन।
अन्त्यमा चाहिँ आम नेपाली जनता जो सुनेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
अन्त्यमा म आह्वान के गर्न चाहन्छु भने हिन्दू अधिराज्य देश हुनु पर्यो। जति पनि 250 करोड हुनुहुन्छ भनौँ होइन, 250 करोडको प्रतीक भनेर राजालाई सम्मानित गरेको छ हिजो अस्ति इन्डियामा पनि देखिहाल्नुभयो, सुन्नुभयो। र यति मात्रै नभएर यहाँ यही नेपालकै नेपाली पनि 2 करोड 50 लाख यहाँ नेपालीहरू हुनुहुन्छ, तर 250 करोड भनेपछि उहाँको प्रतीक भनेर राजालाई सम्मानित गरिएको छ। त्यसैले हाम्रो नेपालमा चाहिँ त्यो चाहिँ छैन, राजाले नभएका झुटा आरोप लगाइएको छ होइन। त्यो झुटा आरोप लाउने मान्छे त किरै परेर मर्छ भन्ने कुरा यो मेरो छ, मैले तपाईँलाई जानकारी दिएँ। दरबार हत्याकाण्डकै कुरो गर्ने हो भने दिपेन्द्रद्वारा नै दरबार हत्याकाण्ड भएको हो भनेर हामी बच्चा हुँदा पनि सुनेको थियौँ, पत्रिका पनि पढेको हो। र जति पनि ठुला यी पूर्व प्रधानमन्त्रीहरूलाई पनि थाहा छ। यिनीहरू अहिले किन बोल्दैनन् भन्दा यिनीहरूको अर्कोतिर भयो, राजतन्त्र अर्कोतिर भयो, राजा यो खुलासा यो त्यही हो, सकिएको कुरालाई फेरि कोटियाइराख्ने कुरो पनि आउँदैन। यो कुरामा दिपेन्द्रद्वारा नै, दिपेन्द्रबाटै भएका कुराहरू जीवित उहाँले गोली हानेर पनि बाँचेका व्यक्तित्वहरूसँग पनि मैले भेटघाट गरेको हुँ, यो मेरो भविष्यवाणी होइन। र अर्को कुरामा राजालाई निकालेको हो भन्ने कुरा भेडा जनताहरूको कमेन्ट छ, निकालेको होइन। जनता नमरुन्, जनता जनार्दन हुन्, सबै मेरा एकै हुन्, मेरा सबै छोराछोरी मेरा सबै एउटै, हामी नेपाली हौँ, हामीले सबैले समान बाँच्नुपर्छ, अधिकार छ सबैको भनेपछि राजाले त्यो राजमुकुट चाहिँ श्रीपेच जनताको नासो जनतालाई नै भनेर चाहिँ राखिबक्सेको मात्रै हो। आवश्यक परेको खण्डमा म आउँला, अहिलेलाई चाहिँ आराम लिन्छु, विश्राम गर्छु भनेर विश्राम आराम लिइबक्सेको हो। तर नभएको झुटो आरोप लगाएर खेदाएको रे, खेदाएको कहाँ खेदायो तिमीहरूले? त्यसैले अब यी जनताहरूले जुट्नुपर्छ, लाग्नुपर्छ। काठमाडौँका नेवार नउठी केही पनि हुँदैन, नेवार उठ्नुपर्छ, जुट्नुपर्छ। तर अब भाँडभैलै 2078 साल त भाँडभैलै आन्दोलन हुन्छ भाइ। अब के गरौँ, थामेर थाम्न सक्दैन यो सरकारले, त्यति ठुलो आन्दोलन हुन्छ। र पत्रकारहरूलाई पनि सकस पूर्ण पर्छ भने धेरै भयानक घटनाहरू 2078 सालमा छ राजनीतिक, र ठुल्ठुला नेतालाई पनि मुद्दा मामलाका केसहरू लाग्न सक्छ, कतिपय जेल जानेछन् 2078 साल। केही नाम चलेकै व्यक्तित्वहरूलाई मुद्दा लाग्छ र जेल जान्छन्।
मैले देखेको चाहिँ। र आह्वान मेरो, हिन्दू अधिराज्य मुलुक चाँडै होइन भने सिरिया, सिक्किम, अफगानिस्तान, यो कुराको बेलैमा ध्यान दियौँ। 10 वर्ष अगाडिदेखि भन्दै गर्दा कसैले सुन्नु भएन। अफगानिस्तानबाट फरार भागेर यहाँ आउँदा ती आश्रय लिन आउँदाखेरि खेदाम खेदाम ती विदेशीलाई यहाँ बस्न नदिउँ, भोलि हामीलाई पनि कसैले त्यसै भन्छ, हाम्रा पनि दिन त्यस्तै आउन सक्छन्, बेलैमा विचार पुऱ्याउँ। ल अघि तपाईँले भन्नुभयो एमसिसीको कुरो पनि गर्दै हुनुहुन्थ्यो, एमसिसी पास हुँदैन, यो कुरामा ढुक्क हुनुहोस्, सजिलो छैन। हजुर पत्रकार भाइ,
हजुरले जुन हिसाबले जसरी समीक्षा गर्नुभयो, मैले अन्त्यमा एउटा क्वेसन गर्न चाहेँ, नेपालको राजनीति अहिलेको जुन अवस्था छ यसबाट सुधार उन्मुख चाहिँ कुन सालबाट हुन्छ?
2081 सालभन्दा पछाडि राम्रो हुन्छ, तर राजनीतिबाट हुँदैन। राजनीति लाजनीति हो। यिनीहरूले रक्सी र जाँड खाएर राजनीति गरेका हुन्, यिनीहरूमा कुनै संस्कार छैन। धर्म बिनाको राजनीति चल्दैन। धर्म र राजनीति फरक कुरा हो। राजनीति फोहोरी खेल हो, तर धर्म भनेको संस्कार सिकाउने चिज हो। यी धर्म हरण भएका, पतन भएका पातकीहरूबाट मुलुक बन्दैन। यी पातकी भनेर मैले आज होइन 10 वर्षदेखि नाम राखेको छु। यिनीहरूबाट मुलुक एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। र तपाईँले अघि मलाई क्वेसन सोधेका कुरा यी समष्टिगतमा मेरो एउटा यो भविष्यवाणी सहित व्याख्या अलिकति फरक तरिकाको नै दिन्छु। भविष्यवाणी भनेर माला गनेर गर्ने परिनँ म। त्यसैले मैले जे देखेँ त्यो भने, कसैको चित्त दुखेमा, मन दुखेमा माफ दिनुहोला मलाई। यो गणतन्त्र हो। तपाईँहरूले छाडा कुरा बोल्ने, मनपरी बोल्ने, जे पाए त्यही लेख्ने, चरित्र हत्या गर्ने चाहिँ काम गर्नुहुन्छ। मैले देखेको भविष्यवाणी सर सुनाउन मिल्दैन त के कसो पत्रकारजी। र यतिको बेरसम्म तपाईँहरूले पनि मलाई साथ दिनुभएको छ, सुन्नुभएको छ, यतिका वर्ष भयो जानकारी तपाईँले पुरै मेरो सुन्नुभएको छ। सबैलाई सात्विक हुन पनि आग्रह गर्छु। सात्विक भोजन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यो चिजले संस्कार, धर्म संस्कार सबैको रक्षा गर्दै हाम्रो जीवन नै सुनिश्चित रूपमा सकारात्मक ढङ्गले अगाडि बढ्छ भन्दछु सम्पूर्णमा।
हजुरलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद। A1 टेलिभिजनका पत्रकार भाइलाई धेरै धेरै धन्यवाद र क्यामेराम्यान भाइलाई पनि यतिका बेरसम्म क्यामेरा घुमाई घुमाई मिलाई मिलाइकन भिडियो राम्रोसँग क्लियर बनाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। फेरि हामी अर्को पार्ट लिएर यस्तै विचारधारणा कुराकानीहरू लिँदै तपाईँसँग अन्तर्वार्ता दिने बाचा गर्दै माता सविता आचार्यको युट्युब च्यानल र A1 television हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई यो इन्टरभ्यू हेरेर कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्टमै लेख्न सक्नुहुन्छ। मलाई भेट्न चाहनुभयो भने म बानियाटार टोखा।